हेलो नमस्ते सबैजनालाई। म चाहिँ डेनमार्कको कोपनहेगनदेखि। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ अब अहिले चाहिँ के छ भने अब मान्छेहरू नयाँ आउने कर्मचारी धेरै छ। अनि त्यसपछि यहाँ चाहिँ धेरैले सोध्ने एउटै क्वेसन छ क्या, यहाँ चाहिँ काम होइन, काम। अब यहाँ कामको अब मैले डाइरेक्ट अब अलिक के भन्छु भने चाहिँ होइन, अब धेरै अब कुरा भन्दा पनि अब कामकै बारेमा चाहिँ हो। अब त्यहाँ चाहिँ अहिले एकदम कोपनहेगन डेनमार्कमा चाहिँ अलिक एकदम कामको चाहिँ क्राइसिस छ होइन, लगभग धेरै नै क्राइसिस छ। यसको दुईवटा रिजन चाहिँ छ क्या। एउटा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू धेरै आउनु होइन, अहिले धेरै अब त्यसमा स्टुडेन्ट सहित डिपेन्डेन्टहरू धेरै मात्रामा आइरहेको छ। अब अर्को कारण के छ भने चाहिँ यो रसिया र युक्रेनको द्वन्द्वको कारणले गर्दा अहिले डेनमार्कले चाहिँ जति पनि अब युक्रेनबाट आउने मान्छे छ उनीहरूलाई सहज रूपमा आउनु दिएको छ क्या, ओपन गरिदिएको छ। जति पनि आउँछ उहाँको लागि चाहिँ एकदम ओपन गरिदिएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदम मान्छे चाहिँ धेरै भइरहेको छ यहाँ। अनि धेरै मान्छे भइसके पछाडि कामको सर्टेज चाहिँ अथवा एकदम क्राइसिस चाहिँ अवश्य हुन्छ नै, भइरहेको छ। यसको असर चाहिँ सम्पूर्णलाई परिरहेको छ। जुन नयाँ आउनिरहेको छ अथवा नयाँ स्टुडेन्टहरू अथवा नयाँ मान्छेहरू जुन आइरहेको छ उहाँहरूलाई चाहिँ सबैलाई परिरहेको छ। त्यसको कारण चाहिँ अब यसको कतिसम्म जान्छ यो भन्ने कुरा त अब त्यो यकिन गर्न सकिँदैन होइन। तर यो क्राइसिस चाहिँ अहिले चाहिँ एकदम धेरै क्राइसिस छ। अब अहिले तत्काल चाहिँ काम पाउने सम्भावना धेरै कम छ। र अर्को कुरा के छ भने चाहिँ अब यो नयाँ नयाँ आउनेहरूले चाहिँ एकदम सोधिरहने क्वेसन छ क्या, काम कतिको पाउँछ होइन। अब यो क्राइसिसको चाहिँ कुरा भइहाल्यो होइन, काम पाउने सम्भावना चाहिँ कस्तो काम पाउँछ भन्ने कुरा हुन्छ। यदि तपाईँसँग स्किल छ भने होइन, तपाईँसँग स्किलवाला काम छ, जब सरी स्किलवाला तपाईँसँग नलेज छ भने, तपाईँ जस्तो इन्जिनियर, डक्टर, इन्जिनियर, अब अन्य क्षेत्र नर्स भयो, अन्य क्षेत्र तपाईँसँग स्किलवाला छ त्यो छ भने चाहिँ अब IT सम्बन्धी यी सम्बन्धी तपाईँसँग छ ज्ञान छ भने चाहिँ तपाईँ नेपाल अथवा कुनै पनि देशबाट चाहिँ अब तपाईँ डाइरेक्ट आएर एप्लाई गरेर आउनु सक्नुहुन्छ। यहाँ आइसके पछाडि तपाईँ यहाँ आइसकेपछि यहाँको भाषा पास गर्नुपर्ने हुन्छ होइन। भाषा पास गरिसके पछाडि तपाईँले आफ्नो स्किलवाला जब अलिकति सहज छ पाउनको लागि चाहिँ होइन, किनकि त्यो स्किलवाला मान्छेहरू अलिक कम हुन्छ। त्यो भएको भएर अलिक यसको डिमान्ड अलिक बढी छ डेनमार्कमा। त्यो भएको भएर चाहिँ तपाईँ त्यसरी आएर चाहिँ अब तपाईँ 2 वर्ष ल्याङ्ग्वेज पढेर अब त्यही अनुसार तपाईँले कोसिस गर्नुभयो भने चाहिँ त्यो पार्ट अर्को छ। नत्र भने तपाईँ जुन जनरल काममा आउनुहुन्छ होइन, जस्तो नर्मल अब हामीसँग नलेज छैन, अब आएर जे काम पनि गर्ने हो भन्ने हो भने त्यो काममा एकदम क्राइसिस छ, मान्छे धेरै छ होइन। मान्छेलाई जे काम भए पनि पाए पनि गर्ने भन्ने त्यो मान्छेको मानसिकता भइसकेको छ। त्यही भएर तपाईँ यहाँ जनरल काम पाउने भनेको यहाँ विशेष गरी किचनहरू भयो होइन, होटल रेस्टुरेन्टहरूमा, यो अब सरसफाइको क्षेत्रहरूमा भयो, अब यिनी जुन यिनी कामहरू जनरल काम पाउँछन्, यिनी नर्मल कामहरूमा चाहिँ एकदम मान्छे धेरै भएको भएर काम चाहिँ एकदम क्राइसिस छ। अब यसमध्येमा पनि तपाईँसँग केही अलिकता केही तपाईँसँग किचन सम्बन्धी ज्ञान छ, अलिकता तपाईँसँग राम्रो स्किल्स ज्ञान छ किचन सम्बन्धी अथवा अन्य सरसफाइको क्षेत्रमा तपाईँसँग केही नलेजहरू छ अथवा तपाईँसँग केही अब अरूमा भन्दा पनि तपाईँमा केही फरक तपाईँ एक्स्ट्रा दिन सक्नुहुन्छ तपाईँले अब यी कामहरूमा पनि भने तपाईँलाई चाहिँ अलिकति सहज चाहिँ हुन्छ काम पाउनको लागि चाहिँ होइन। तपाईँसँग ज्ञानै अब 100% तपाईँ किचनमा सक्षम हुनुहुन्छ अथवा सरसफाइको क्षेत्रमा तपाईँसँग एक्स्ट्रा ज्ञान छ, अब अन्य क्षेत्रहरूमा चाहिँ भयो तपाईँसँग अब लाइसेन्सहरूका कुरा भयो, तपाईँसँग लाइसेन्सहरू छ भने अब तपाईँ त्यो यहाँ आइसके पछाडि तपाईँ यहाँ आएर चाहिँ अब यहाँको डेनिस लाइसेन्स निकालिसके पछाडि चाहिँ होइन तपाईँलाई अलिकति सहज हुनसक्छ होइन। अब अन्य तपाईँसँग एक्स्ट्रा अब जुन तपाईँसँग अरूले भन्दा तपाईँमा केही अब क्षमता बढी छ भने अथवा तपाईँले त्यही अनुसार चाहिँ एप्लाई गरेर तपाईँले पाउने सम्भावना चाहिँ अलिकति बढी नै हुन्छ होइन। अब त्यही भएर अब जति पनि तपाईँ नयाँ नयाँ आउनुहुन्छ होइन, तपाईँ जस्तो नयाँ नयाँ आउने प्लानमा हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँ अब के भयो सबभन्दा पहिला चाहिँ तपाईँ यहाँ आउनुहुन्छ भने अब तपाईँसँग स्किलवाला छ भने चाहिँ अब त्यही हो होइन, तपाईँ जुन पनि ठाउँबाट तपाईँ एप्लाई गर्न सक्नुहुन्छ होइन। अब होइन भने तपाईँ जनरल काममा आउने हो भने चाहिँ तपाईँसँग एकदम किचनमा एकदम पर्फेक्ट हुनुहुन्छ भने होइन, अब वेटर भयो, किचन भयो, तपाईँमा अलिकति इङ्ग्लिस, यहाँ इङ्ग्लिस चल्छ, तपाईँ इङ्ग्लिसमा पनि पर्फेक्ट हुनुहुन्छ भने चाहिँ अलिकति सहज चाहिँ तपाईँलाई हुन्छ होइन। तपाईँ त्यो सम्बन्धी तपाईँले एकदम पर्फेक्ट हुनुहुन्छ भने चाहिँ, नत्र भने तपाईँ यति जनरल काममा आउने हो र अरूमैकोमै भर पर्ने हो भने चाहिँ काम चाहिँ एकदम क्राइसिस छ होइन। अहिलेको स्थितिमा चाहिँ डेनमार्कमा चाहिँ कोपनहेगनमा चाहिँ एकदम क्राइसिस एकदम छ कामको। तपाईँले चाहिँ वेट चाहिँ गर्नुपर्ने हुन्छ होइन। तपाईँ नर्मल काम पाउनको लागि पनि केही समय चाहिँ वेट गर्नै पर्ने हुन्छ। तपाईँ अब होला केही व्यक्ति अथवा केही पर्सनहरूले चाहिँ अब आउने बित्तिकै काम पाउनु होला होइन, तर 100मा दुईजनाले पाउनु होला, तर 98%, 98जनाले चाहिँ भनेको वेटै गरेर पाउँछ क्या। एकदम गाह्रो छ। तत्काल आउने बित्तिकै आजको भोलि काम पाउने सम्भावना छैन। तपाईँ चाहिँ केही महिना अब केही अझै 2-4 महिनाभन्दा बढी नै पनि वेट गर्नुपर्ने हुन्छ। त्यही भएको भएर यदि तपाईँ डेनमार्क आउने प्लानमा हुनुहुन्छ भने तपाईँसँग स्किल छ भने चाहिँ अब त्यही अनुसार तपाईँ भाषा पास गरेर पनि तपाईँ त्यो स्किल आफ्नो स्किललाई चाहिँ अब गर्न सक्नुहुन्छ। नत्र भने चाहिँ यदि तपाईँसँग स्किल छैन, जनरल काममा आउने हो भने चाहिँ एकदम वेट गर्ने तपाईँसँग क्षमता हुनुपर्छ। अथवा किचन सम्बन्धी अथवा अन्य केही तपाईँसँग एक्स्ट्रा नलेज छ भने चाहिँ पाउनु होला केही छिटो, अथवा कुनै लिङ्कहरू भयो अथवा कुनै केही भयो भने चाहिँ अब केही पर्सनले पाएको पनि होला होइन छिटै। नत्र भने चाहिँ एकदम काम पाउनलाई चाहिँ एकदम क्राइसिस एकदम धेरै छ।